दर्शक महानुभावहरू, यी 6 वर्षीय बालक मन्जिल बिष्टलाई 500वटा प्रश्नहरूको उत्तर आउँछ। जहाँबाट सोध्यो भने पनि यो कपीबाट भित्रबाट, यो कपीभित्र 500वटा प्रश्न रहेका छन्, जहाँबाट सोधे पनि उहाँले चाहिँ जवाब फटाफट दिनुहुन्छ। पानीदेखि डर लाग्ने रोगलाई के भनिन्छ?
हाइड्रोफोबिया।
कोरोना कुन देशबाट फैलिएको हो?
चाइना।
नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
नेपालमा कतिवटा जिल्ला छन्?
77।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? भिडियो मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीसँग 6 वर्षीय बालक हुनुहुन्छ मन्जिल बिष्ट, निकै क्युट पनि हुनुहुन्छ। उहाँलाई चाहिँ 500वटा प्रश्नहरूको उत्तर थाहा छ, यानि कि जीके सम्बन्धी नलेज उहाँलाई छ। यो सानो उमेरमा हेर्नुहोस् त, 6 वर्षको मात्र हुनुभयो। अब नेपालकी पहिलो महिला राष्ट्रपतिको नाम के हो?
विद्यादेवी भण्डारी।
हाल नेपालका प्रधानमन्त्रीको नाम के हो?
केपी शर्मा ओली।
हाल नेपालका गृहमन्त्रीको नाम के हो?
रामबहादुर थापा बादल।
मानव शरीरमा कतिवटा हाडहरू हुन्छन्?
206।
मुटुको तौल कति हुन्छ?
350 ग्राम।
राति मात्र आँखा देख्ने चराको नाम के हो?
लाटे कोसेरो।
7 नम्बर प्रदेशका मुख्यमन्त्रीको नाम के हो?
त्रिलोचन भट्ट।
7 नम्बर प्रदेशको राजधानी कहाँ छ?
धनगढी।
प्रचण्डको पुरा नाम के हो?
पुष्पकमल दाहाल।
लियोनल मेसी कुन देशका खेलाडी हुन्?
अर्जेन्टिना।
क्रिस्टियानो रोनाल्डो कुन देशका खेलाडी हुन्?
पोर्चुगल।
एम्बाप्पे कुन देशका खेलाडी हुन्?
फ्रान्स।
नेमार जेआर कुन देशका खेलाडी हुन्?
ब्राजिल।
3वटा कोठा भएको मुटु कुन प्राणीमा पाइन्छ?
भ्यागुतो।
कर्णाली पुलको लम्बाइ कति छ?
500 मिटर।
सबैभन्दा हलुङ्गो ग्यास कुन हो?
हाइड्रोजन।
ओइ तिम्रो छ कि छैन कोही गीत लेख्ने गीतकार को हुन्?
मिलन बिष्ट।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत लेख्ने गीतकार को हुन्?
दुर्गालाल श्रेष्ठ।
नमस्कार, म हुँ मिलन बिष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी यतिखेर नेपालको 7 नम्बर प्रदेश यानि कि सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा छौँ। आज हामीसँग 6 वर्षीय बालक हुनुहुन्छ, निकै ट्यालेन्टेड हुनुहुन्छ। उहाँलाई 500वटा प्रश्नहरू आउँछ, यानि कि जीके सम्बन्धी नलेज उहाँले धेरै लिनुभएको छ। जीकेका 500वटा प्रश्न सोध्यो भने उहाँलाई सरसर्ती आउँछ। आज मसँग भएको यो कपीमा 500वटा प्रश्नहरू रहेका छन्। यो कपीभित्रबाट जहाँबाट सोधे पनि उहाँले प्रश्नको उत्तर दिनुहुन्छ। अब हामी कुरा गर्छौँ, यो भिडियो मन पर्यो भने भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला र आहा नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। बाबुलाई स्वागत छ।
Thank you.
बाबुको शुभ नाम?
Manjil Bista.
मन्जिल बिष्ट। बाबुको घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, हजुरबुवा, हजुरआमा,
अरू को को हुनुहुन्छ? त्यति मात्रै हुन्?
दादा।
दादा पनि हुनुहुन्छ है। दादाको नाम के हो?
दर्शन बिष्ट।
दर्शन बिष्ट। अनि बाबु कति वर्षको हुनुभयो?
6।
6 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ?
युकेजीबाट 1मा गएँ।
1मा जानुभयो है। अनि बाबुलाई खानेकुराहरूमा के मनपर्छ?
मोमो, मासु, अन्डा।
ए, मोमो, मासु, अन्डा मनपर्छ। अनि घरमा तपाईँलाई कसको माया धेरै लाग्छ?
बाबा।
बाबाको माया। किन लाग्छ धेरै माया?
खानेकुरा लगाइदिनुहुन्छ।
खानेकुरा ल्याइदिनुहुन्छ हो। अनि बाबाको माया धेरै लाग्न कारण चाहिँ मिठो मिठो खानेकुरा ल्याउनुहुन्छ अनि माया लाग्छ हो। बाबु तयार हुनुहुन्छ? तपाईँलाई आज हामी 500वटा प्रश्न मध्येका चाहिँ केही प्रश्नहरू सोध्नेछौँ आज। तयार हुनुहुन्छ?
तयार तयार, रेडी।
रेडी हुनुहुन्छ? दर्शक महानुभावहरू, यी 6 वर्षीय बालक मन्जिल बिष्टलाई 500वटा प्रश्नहरूको उत्तर आउँछ। जहाँबाट सोध्यो भने पनि यो कपीबाट भित्रबाट, यो कपीभित्र 500वटा प्रश्न रहेका छन्, जहाँबाट सोधे पनि उहाँले चाहिँ जवाब फटाफट दिनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? भिडियो मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीसँग 6 वर्षीय बालक हुनुहुन्छ मन्जिल बिष्ट, निकै क्युट पनि हुनुहुन्छ। उहाँलाई चाहिँ 500वटा प्रश्नहरूको उत्तर थाहा छ, यानि कि जीके सम्बन्धी नलेज उहाँलाई छ। यो सानो उमेरमा हेर्नुहोस् त, 6 वर्षको मात्र हुनुभयो। अब हामीसँग यो कपीमा 500वटा प्रश्न रहेका छन्। 500वटा प्रश्नहरू मध्येमा चाहिँ छानेर हामी तपाईँलाई क्वेसन गर्छौँ। उत्तर दिन सक्नुहुन्छ? तयार हुनुहुन्छ?
तयार।
पानीदेखि डर लाग्ने रोगको नाम के हो?
हाइड्रोफोबिया।
कोरोना कुन देशबाट फैलिएको हो?
चाइना।
नेपालमा कतिवटा प्रदेश छन्?
7वटा।
नेपालमा कतिवटा जिल्ला छन्?
77।
नेपालकी पहिलो महिला राष्ट्रपतिको नाम के हो?
विद्यादेवी भण्डारी।
हाल नेपालका प्रधानमन्त्रीको नाम के हो?
केपी शर्मा ओली।
हाल नेपालका गृहमन्त्रीको नाम के हो?
रामबहादुर थापा बादल।
मानव शरीरमा कतिवटा हाडहरू हुन्छन्?
206।
मुटुको तौल कति हुन्छ?
350 ग्राम।
राति मात्र आँखा देख्ने चराको नाम के हो?
लाटे कोसेरो।
7 नम्बर प्रदेशका मुख्यमन्त्रीको नाम के हो?
त्रिलोचन भट्ट।
7 नम्बर प्रदेशको राजधानी कहाँ छ?
धनगढी।
प्रचण्डको पुरा नाम के हो?
पुष्पकमल दाहाल।
लियोनल मेसी कुन देशका खेलाडी हुन्?
अर्जेन्टिना।
क्रिस्टियानो रोनाल्डो कुन देशका खेलाडी हुन्?
पोर्चुगल।
एम्बाप्पे कुन देशका खेलाडी हुन्?
फ्रान्स।
नेमार जेआर कुन देशका खेलाडी हुन्?
ब्राजिल।
3वटा कोठा भएको मुटु कुन प्राणीमा पाइन्छ?
भ्यागुतो।
कर्णाली पुलको लम्बाइ कति छ?
500 मिटर।
सबैभन्दा हलुङ्गो ग्यास कुन हो?
हाइड्रोजन।
ओइ तिम्रो छ कि छैन कोही गीत लेख्ने गीतकार को हुन्?
मिलन बिष्ट।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत लेख्ने गीतकार को हुन्?
दुर्गालाल श्रेष्ठ।
सबै आउँदो रहेछ हजुरलाई त है। जिके पढ्नुहुन्छ?
पढ्छु।
पढ्नुहुन्छ नि? धेरै पढ्नुहुन्छ हो?
हो।
अनि तपाईँलाई अरू के के गर्न मन लाग्छ?
टिकटक बनाउन लाग्छ।
टिकटक बनाउन मन लाग्छ? अनि अरू के के गर्नुहुन्छ हजुर घरमा बस्दाखेरि?
फुटबल खेल्छु।
फुटबल खेल्नुहुन्छ हो? अनि घरमा बसिरहँदाखेरि बाबा मम्मीलाई कतिको सघाउनुहुन्छ काम गर्ने कुरामा चाहिँ?
धेरै सघाउँछु।
धेरै सघाउनुहुन्छ? अनि तपाईँलाई चाहिँ जस्तो साथीहरूसँग खेल्नका लागि चाहिँ केही खेल्नु पर्यो भने के खेल्नुहुन्छ हजुरले?
फुटबल।
फुटबल खेल्नुहुन्छ होइन? तपाईँ चाहिँ यतिखेर दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु।
अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्।
मेरो भिडियो हेर्नुमा सेयर, धेरै सेयर,
यता हेर्नुहोस्, दर्शकहरू हाम्रो यतातिर छन् नि फेरि।
मेरो भिडियो धेरै धेरै हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला।
समय दिनुभयो, thank you so much.
Welcome.
दर्शक महानुभावहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो मनमा आएको भावना कमेन्ट मार्फत पोख्नुहोला। दर्शक महानुभावहरू, देशैभरि कोरोनाको कहर छ। निषेधाज्ञाको आज छैठौँ दिन हो र आज 8 बजे नेपाल आइडल सिजन 3 को ग्रान्ड फिनाले पनि हो। हामीलाई पनि हेर्नुहोला र ग्रान्ड फिनाले पनि हेर्नुहोला। 3जना फाइनलिस्टहरूमा चाहिँ सज्जा चौलागाई, त्यसै गरी चाहिँ प्रवीण बेडवाल र किरण कुमार भुजेल मध्येमा चाहिँ को बन्छ नेपाल आइडल सिजन 3 को विनर? पक्कै पनि आज 8 बजे यहाँहरूले चाहिँ AP1 HD बाट थाहा पाइहाल्नुहुनेछ। आज नेपालले पाउनेछ नेपाल आइडल सिजन 3 को विनर सज्जा चौलागाई या किरण कुमार भुजेल या त प्रवीण बेडवाल। हामीलाई पनि हेर्नुहोला र नेपाल आइडल सिजन 3 को ग्रान्ड फिनाले पनि हेर्नुहोला। यति भन्दै क्यामेरातर्फ साथ दिने भाइलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।